अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
पनि मूल्य वृद्धि हुनु हुँदैन, मूल्य नियन्त्रण हुनुपर्छ भन्ने सबै जनताको आशा अपेक्षा छ, आकांक्षा छ। जनताको म्यान्डेट प्राप्त सरकारले त्यो दिशातर्फै लागिरहेको छ। तर त्यसका बावजुद पनि हामीले विगत कालदेखि भन्दै आइरहेको विषय हो कि कतिपय वस्तुहरूमा नेपालीहरूको सार्वभौम अधिकार छैन। जस्तो पेट्रोलियम पदार्थमाथि चाहिँ एकपक्षीय ढङ्गले अथवा चाहिँ भारतीय आयल निगमबाट आयात गर्नुपर्ने र त्यसैमा निर्भर रहनुपर्ने अवस्था छ। भारतीय आयल निगमले को आयातमा निर्भर रहनुपर्ने वर्तमान जो अवस्था छ त्यसले गर्दाखेरि भारतीय आयल निगमले अन्तर्राष्ट्रिय मूल्यमा अपडाउन हुने बित्तिकै चाहिँ यहाँ पनि स्वतः मूल्य वृद्धि अपडाउन भइरहन्छ भन्ने प्रकारको अन्तर्राष्ट्रिय बजारको मान्यता अनुसार चाहिँ जान्छ। मन्त्रालयले पनि सायद एउटा पत्र जारी गरेको छ भन्ने लाग्छ। कुनै पनि पदाधिकारीहरूको सन्दर्भमा नेपाल सरकारले बनाएको मापदण्ड अनुसार कुनै पनि पदाधिकारीको बारेमा विदेश भ्रमणको बारेमा विदेश भ्रमण गर्नुपर्दाको अवस्थामा स्वीकृति लिएर विदेश भ्रमण गर्ने खालको परम्परा र अभ्यास बस्दै आइरहेको अवस्था छ। जोसुकैको सन्दर्भमा किन नहोस्, मन्त्रीदेखि लिएर कुलपतिदेखि लिएर उपकुलपतिदेखि लिएर सरकारका विभिन्न तह र अङ्गहरूमा रहेका पदाधिकारीहरूको सन्दर्भमा त्यसको एजेन्डा के छ, विषयवस्तु के छ, के विषयमा भ्रमण गर्ने हो भन्ने कुरा स्वीकृति लिएर गर्ने परम्परा भएको हुनाले सायद उहाँको सन्दर्भमा त्यही केही प्राविधिक रूपले त्यो स्वीकृतिका प्रक्रियाहरू सायद अधुरो रहेको हुनसक्छ, अपुरो रहेको हुनसक्छ भन्ने लाग्छ। तिनै कुराहरूलाई चाहिँ नियमसम्मत ढङ्गले, प्रक्रियासम्मत ढङ्गले, विधिसम्मत ढङ्गले लैजानुपर्छ भन्ने कुरा हो भन्ने देखिन्छ। त्यही सन्दर्भको विषय मात्रै हो भन्ने लाग्छ। खास गरिकन अहिले सरकारले गर्न खोजिरहेको विषय भनेर भनेको खालि चाहिँ आचार संहिता लागू भइसकेपछिको सन्दर्भमा, आचार संहिता लागू भइसकेपछिको सन्दर्भका निर्णयहरूको सन्दर्भमा त्यो बदर हुनुपर्छ भन्ने कुरा हो, होइन। निर्वाचनको सन्दर्भमा आचार संहिता लागू भइसकेपछि तपाईँको एउटा कर्मचारी त सरुवा गर्न पाइँदैन भनेर भनिरहेको परिस्थितिमा राजनीतिक नियुक्तिहरू गर्ने भन्ने कुरा चाहिँ त्यो बेठिक हुन्छ। अन्तर्राष्ट्रिय परम्पराको हिसाबले पनि, समग्र हाम्रो स्पिरिटको हिसाबले पनि, सबै हिसाबले बेठिक हुन्छ भन्ने कुरा हो। त्यसकारणले आचार संहिता लागू भइसकेको परिस्थितिको सन्दर्भमा मात्रै हो, सबै सन्दर्भमा चाहिँ होइन। कसैले भनेको कुराको आधारमा मात्रै हुबाहु भइहाल्छ भन्ने कुरा त हुँदैन। सबैको सहमतिको आधारमा हुनु पर्यो, सरकारमा रहेका साथीहरूको सहमतिको आधारमा हुनु पर्यो, सदनमा सहमति हुनु पर्यो, सदनमा सबै पक्षको सहमतिको आधारमा अगाडि बढ्ने विषय हो। सार्वभौम अधिकार सम्पन्न संसद भएको हुनाले चाहिँ सदनले निर्णय गर्ने विषय भएको हुनाले चाहिँ कुनै व्यक्तिले भनेको कुराको आधारमा मात्रै हुनुपर्छ भन्ने कुरा चाहिँ लोकतान्त्रिक पद्धति हो भन्ने लाग्दैन। त्यसो भएको हुनाले।